A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। क्यूआर कोड सहितको खोप प्रमाणीकरण अब पालिकाबाटै हुने। काठमाडौँ उपत्यकामा दैनिक 1 करोड लिटर पानी उपलब्ध गराउने तयारी हुँदै। वकिलहरूद्वारा प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमै प्रवेश गर्न नदिने तयारीमा। स्विजरल्यान्डले दिएको कोरोना विरुद्धको 1,44,000 डोज खोप नेपाल सरकारलाई हस्तान्तरण। मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको प्रचार प्रसार नगर्न विज्ञापन बोर्डको आग्रह। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दै। र रुकुममा विद्युत आयोजना निर्माणका लागि हेलिकप्टर मार्फत सामान ढुवानी गरिँदै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा खोप प्रमाणीकरणको जिम्मा पालिकालाई दिएको सम्बन्धी प्रसङ्ग। क्यूआर कोड सहितको खोप प्रमाणीकरण अब पालिकाबाटै हुने भएको छ। स्वास्थ्य मन्त्रालयको समन्वयमा केन्द्रबाट हुँदा समस्या भएपछि यसको जिम्मेवारी पालिकाहरूलाई दिएको हो। गएको कार्तिक 17 गतेदेखि पालिकाहरूले क्यूआर कोड सहितको खोप प्रमाणीकरणको जिम्मेवारी पाए पनि यो सेवा अझै प्रभावकारी हुन सकेको छैन। विदेश जानको लागि खोप प्रमाणीकरण आवश्यक पर्ने तर आवेदन दिएको धेरै दिन भइसक्दा पनि प्रमाणीकरण नहुने धेरैको गुनासो छ। तर सरकारले भने सबै प्रक्रिया पूरा गरेमा 24 घण्टाभित्रै खोप प्रमाणीकरण हुने बताएको छ। सबै प्रक्रिया पूरा गरेर अनलाइन आवेदन भर्दा पनि प्रमाणीकरणमा समस्या भयो भने आफ्नो स्थायी ठेगाना भएको पालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्न स्वास्थ्य सेवा विभागका परिवार कल्याण महाशाखाले अनुरोध गरेको छ। अब काठमाडौँ उपत्यकामा दैनिक 1 करोड लिटर पानी उपलब्ध गराइने तयारी हुँदै सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकाभित्रै दैनिक 1 करोड लिटर पानी उपलब्ध हुने गरी योजना बनाइएको छ। उपत्यकामा मेलम्चीको पानी आउन समय लाग्ने देखिएकाले त्यसको विकल्प खोज्न लागि हो। उपत्यकामा भएका स्रोतको संरक्षण र विभिन्न ठाउँमा डिप बोरिङ खन्न लागि हो। मेलम्ची नआउँदासम्म भएका खानेपानीको स्रोत परिचालन गरेर वितरण गरिने योजना बनाइएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। लिमिटेडका अनुसार अहिले भइरहेका मुहान संरक्षण गरेर त्यहीँबाट बढी पानी लिन लागि हो। पुराना ट्युबवेल संरक्षण गर्न थालिएको छ। उपलब्ध पानीको परिमाण बढेपछि तालिका हेरफेर गरेर वितरण गरिने बुझिएको छ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै सम्बन्धी प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनमा रहेका वकिलहरू, कानुन व्यवसायीहरू आज पनि विरोध प्रदर्शन तथा धरनामा उत्रिएका छन्। नेपाल बार एसोसिएसनको नेतृत्वमा उनीहरूले सर्वोच्च अदालतको मूल गेटमै धरना दिएर प्रधान न्यायाधीशलाई नै सर्वोच्च अदालतभित्र छिर्न नदिने तयारी गरेको बताइएको छ। हिजो बिहिबार पनि उनीहरूले गेटमा धरना दिएपछि प्रहरीद्वारा हस्तक्षेप गरेर स्थिति तनावपूर्ण भएको थियो। यसबाट झनै आक्रोशित वकिलहरूले आजदेखि थप सशक्त रूपमा विरोध प्रदर्शन गर्ने तयारी थालेका हुन्। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अदालतमै प्रवेश गर्न नदिने गरी धरना तयारी गरिएकाले स्थिति थप जटिल बन्न सक्ने बताइएको छ। यस्तै अवस्थालाई लक्षित गरी प्रशासनले पनि सर्वोच्च परिसरमा सुरक्षाकर्मी परिचालन बढाएको छ। अब नेपाललाई स्विजरल्यान्ड सरकारले 1,44,000 डोज खोप दिएको सम्बन्धी प्रसङ्ग। नेपाललाई स्विजरल्यान्ड सरकारले कोभिड-19 कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोप उपलब्ध गराएको छ। स्विजरल्यान्डले नेपाललाई 1,44,000 डोज कोरोना विरुद्धको एस्ट्राजेनेका खोप उपलब्ध गराएको हो। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भोन क्याप्लरले खोप हस्तान्तरण गर्नुभएको हो। स्विजरल्यान्डले नेपाललाई कोरोना विरुद्धको खोपसहित PCR परीक्षण किट, भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर लगायत आवश्यक सामग्री सहयोग गर्दै आएको छ। अब मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापन नगर्न आग्रह गरिएको सम्बन्धी प्रसङ्ग। विज्ञापन बोर्डले जनस्वास्थ्यमा असर पर्ने मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतको विज्ञापन नगर्न अनुरोध गरेको छ। बिहिबार विज्ञापन बोर्डले प्रेस विज्ञप्ति जारी गरेर चाडबाडको समयमा पत्रपत्रिका लगायत विभिन्न सञ्चार माध्यममा प्रचलित कानुन विपरीत मदिराका विज्ञापन प्रकाशन तथा प्रसारण भएको पाइएको भन्दै त्यस्ता विज्ञापनहरू तुरुन्त रोक्न र होर्डिङ बोर्ड समेत तत्काल हटाउन अनुरोध गरेको छ। बोर्डका अनुसार जनस्वास्थ्य सेवा ऐन 2074 को दफा 45 को उपदफा 1 मा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भन्ने व्यवस्था रहेको छ। अब एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्दै सम्बन्धी प्रसङ्ग। केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकको तयारीमा जुटेको नेकपा एकीकृतका समाजवादीको स्थायी कमिटी बैठक आज बस्दैछ। बैठक दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित अर्पण बैंकेटमा बोलाइएको छ। यो बैठकले कार्तिक 27 र 28 गते बस्ने केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकका प्रस्तावहरू अनुमोदन गर्ने पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा नेकपा एमाले सहितका विभिन्न पार्टी परित्याग गरी समाजवादी पार्टी प्रवेश गरेका एवं प्रवेश गर्ने तयारीमा रहेका नेताहरूको जिम्मेवारी र भूमिकाबारे निश्चित मापदण्ड निर्धारण गरी केन्द्रीय कमिटीमा पेश गर्ने योजना छ। र खबरको अन्त्यमा रुकुममा विद्युत आयोजना निर्माणका लागि हेलिकप्टर मार्फत सामान ढुवानी गरिएको सम्बन्धी प्रसङ्ग। विद्युत आयोजना निर्माणका लागि रुकुम पूर्वको सिस्ने गाउँपालिकामा हेलिकप्टरबाट सामान ढुवानी गरिएको छ। सडक सुविधा नभएर पैदल मार्गबाट सामान ढुवानी हुन नसक्दा महँगो हवाई ढुवानी गरेर सामान हेलिकप्टरबाट ओसारिएको हो। बिहिबार गाउँपालिका 1मा निर्माणाधीन अवस्थामा रहेको पाखा ओराली लघु जलविद्युत आयोजनाको लागि हेलिकप्टरबाट सामान ढुवानी गरिएको छ। सिस्ने गाउँपालिका 1 ओख्रेनामा गाउँपालिकाको पहलमा 46 किलोवाट क्षमताको जलविद्युत आयोजना निर्माणाधीन छ। आयोजना निर्माणको जिम्मा गोक्यो इन्जिनियरिङ कम्पनी लिमिटेड पाल्पाले लिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। क्यूआर कोड सहितको खोप प्रमाणीकरण अब पालिकाबाटै हुने। काठमाडौँ उपत्यकामा दैनिक 1 करोड लिटर पानी उपलब्ध गराउने तयारी हुँदै। वकिलहरूद्वारा प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमै प्रवेश गर्न नदिने तयारीमा। स्विजरल्यान्डले दिएको कोरोना विरुद्धको 1,44,000 डोज खोप नेपाल सरकारलाई हस्तान्तरण। मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको प्रचार प्रसार नगर्न विज्ञापन बोर्डको आग्रह। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दै। र रुकुममा विद्युत आयोजना निर्माणका लागि हेलिकप्टर मार्फत सामान ढुवानी गरिँदै। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।